मेरी क्रिसमस। आमा, के हो यस्तो ब्युटी।
त्यो ज्याकेट छ तपाईँको पछाडि, दिनु त भयो।
जाऊ है, यता हेर छोरी, कोटला। आमा कस्तो दामी देखिरह। ल यता हेर न, यता हेर्दौ न। ल कोट लगाएर जाने ल।
नलाउने कि म कोट।
किन? ल ल यता हेर न, कस्तो दामी देखिरहेको छ छोरी।
सानो मेरो हिल। सानो मेरो हिल हो नि यो। सानो मेरो हिल।
क्रिसमस कार्यक्रममा जाने है छोरी।
सानो सानो गर्ने, सानो सानो गरेर अनि यसरी बाँध्ने, त्यो रबर चाहिँ अनि यसरी बाँध्ने कि, अनि तर पनि छोरीको त्यही भएर।
मेरी क्रिसमस। आमा के हो यस्तो ब्युटी बनिदिने हँ?
साडी
झनै नचिनिराखेको नि। यहाँ चाहिँ हाम्रो माथि नअट्ने भएकोले गर्दाखेरि यो हाम्रो पुरानो हल हो। यो सबभन्दा यो ग्राउन्ड फ्लोरमा पनि यहाँ पनि व्यवस्था गरिएको छ। यो चाहिँ हाम्रो पहिलाको सेवा गर्ने हल हो। अहिले चाहिँ माथि टपमा भएकोले गर्दाखेरि, बनिएकोले गर्दा अहिले माथि नै हुन्छ सबै कुराहरू। र यहाँ पनि आज चाहिँ विकल्पको रूपमा यो ठाउँमा पनि व्यवस्था गरिएको छ, माथि नअट्ने भएकोले गर्दाखेरि। हजुर फोटो खिच्ने, ल दिदीको फोटो खिचिदिनु अरे। हस् है त एकछिन। ल भिडियो है यो चाहिँ।
Hello, Merry Christmas. Merry Christmas.
माथि सानो सानो ठाउँबाट
हाम्रो खिच्नु त।
हजुर।
यता उल्टै फोटो।
ल भिडियो है यो चाहिँ।
Hello, Merry Christmas. Merry Christmas.
माथि सानो सानो ठाउँबाट
हाम्रो खिच्नु त।
हजुर।
यता उल्टै फोटो।
यता क्याटरिङको काम भइरहेको छ। माइकल दाई। भित्र भित्र भित्र।
अब जे भन्नुहुन्छ।
हजुर हजुर आउँदैछ दिदी, आउँदैछ। हजुर
बाबा, यो त बेलुन चिम्चिन त।
हजुर।
बेलुन। अघिदेखि बेलुन बेलुन बेलुन
ए लु तिमी कहाँ बस्ने हो? उतै बस्ने हो? फोटो खिच्नु नि त।
बेलुन।
के बहिनी अनि माथि चाहिँ डिस्टर्ब भइरह।
अहिले हुँदैन, पिट्नुहुन्छ। उति अगाडि आउनु एकछिन बहिनी।
त्यो अगाडि ऊ यो बहिनीलाई हेर्नु, म त भर्खरै माथि होइन कि बाबा, यो बहिनीलाई हेर्नु, म त यो बहिनीलाई हेर्नु, म त जित्न लागिसक्यो। के बाबा
येशू ख्रीष्टमा मात्रै मुक्ति र उद्धार छ। येशू ख्रीष्ट यो संसारमा प्रेम अनि शान्ति र उद्धारलाई लिएर आउनुभयो अनि उहाँ चाहिँ पापीलाई बचाउन आउनुभयो। अनि उहाँले भन्नुभयो हैन, कर्मद्वारा उद्धार हुँदैन, तर मात्र तिमीले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। साँच्चै नै परमेश्वर अति महान हुनुहुन्छ। अब त्यसै गरिकन हामी भजन 49लाई पनि हामी गाउनेछौँ, हामी रमाउनेछौँ, हामी आनन्दित हुनेछौँ र परमेश्वरलाई महिमा गर्नेछौँ। 49 नम्बरको भजन हामी गाउनेछौँ।
अब बच्चाहरू आयो त्यो बिचमा खाली छ नि, त्यहाँ राखिदिनु ल। कति पऱ्यो नानीहरू त
आजभन्दा 2000 वर्ष अगाडि हामी सबैको पापबाट हामीलाई बचाउनको निम्ति, हाम्रो उद्धार गर्नको निम्ति एउटा मानिसको रूपमा आउनुभयो। अनि आज उहाँको बलिदानले हामी बचाइएका छौँ, हाम्रो पाप क्षमा भएको छ। त्यसै कारणले हामी हृदयदेखि हामी उहाँको प्रशंसा गर्नेछौँ है। कतिलाई यो गीत आउँछ, प्रायः हामीले कहिलेकाहीँ गाउने गरेका छौँ। यो गीत गाउँदै हामी छोटो स्वरले हाम्रो परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। यो नानीहरूले यता कुद्नु नदिनु होला, यहाँनिर क्यामेरा ढल्यो भने फेरि समस्या हुन्छ है, अर्को समस्या हुन्छ। म त गाएर गर्छु प्रशंसा।
प्रभु पास्टरज्यूहरू, डिकन डिकनेस अनि सम्पूर्ण मण्डली परिवारहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण प्रियजनहरू, यहाँहरू सबैलाई मेरी क्रिसमस, मेरी क्रिसमस। आउनुहोस्, हामी जे गर्छौँ प्रार्थना गरेर हामी गर्दछौँ। हामी यो समय प्रार्थना गर्नेछौँ अनि आज हामी यहाँबाट केही खुसीको आनन्दको सन्देश हामी सुनेर आशिषित हुनेछौँ। आउनुहोस्, हाम्रा शारीरिक आँखालाई हामी बन्द गर्नेछौँ।
हुन्छ, प्रभुको स्तुति होस्।
पिता, पुत्र, पवित्र आत्मा।
हामी छोटो केही सन्देश बाइबलबाट हामी सुन्नेछौँ। यहाँहरूले मसँग जससँग बाइबल छ यशैया 9 अध्याय खोल्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामी दायाँ बायाँकोलाई होइन, हामी जय मसीह, मेरी क्रिसमस भनेर एकचोटि स्वागत गरौँ दायाँ बायाँलाई। जय मसीह, मेरी क्रिसमस।
तपाईँको बिहा खोइ?
हुन्छ, यशैया 9 अध्याय खोल्नुहोस् मसँग। यशैया 9 अध्यायको 6 र 7 पद हामी पढ्नेछौँ। यशैया 9 अध्याय 6 र 7।
बहु क्यामेराम्यान।
किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ र उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले गर्नुहुनेछ र सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। प्रभुको स्तुति होस्। हैन, हामी निरन्तर क्रिसमसको उत्सवमा छौँ। यो क्रिसमस चाहिँ कस्तो उत्सव हो भन्ने सन्दर्भमा विभिन्न माध्यमहरूबाट हामीले धेरै कुराहरू हामीले सुन्दै आएका, बुझ्दै आएका छौँ। र खास गरी यो हामी एक प्रकारले ठुलो हर्षोल्लासका साथ यहाँ उपस्थित छौँ। हैन, यहाँहरूको हैन मुहारले त्यो कुरा झल्काइरहेको छ। यहाँहरू आनन्दित हैन मोडमा, आनन्दित मुहारमा देखिनुहुन्छ। हैन, यो निश्चय नै अर्थपूर्ण छ। हैन, खुसियालीहरू हैन, रमाहटहरूको धेरै पाटोहरू अब धेरै हैन आधारहरू हुन सक्छन्, तर कतिपय आनन्दहरू, कतिपय रमाहटहरू त्यस्तो पनि हुन्छ कि जुन रमाहटले पछि हैन, पछि जुन कुरा बुझ्दाखेरि हैन आनन्द होइन, हैन अझै आनन्द हुनुपर्ने, अहिले हामी रमायौँ, पछि फेरि अझै आनन्द हुनुपर्ने त्यो कुरा सम्झना गर्दा, तर पछि त्यो सम्झना गर्दा हैन आनन्द होइन, एउटा ग्लानि हुने, हैन दुःख लाग्ने, हैन कता कता हैन शरम लाग्ने स्थितिहरू पनि हुँदो रहेछ। तर यो क्रिसमस चाहिँ त्यस्तो एउटा त्यस्तो पर्वको रूपमा आज विकसित छ, स्थापित छ कि यो हैन अन्तर सांस्कृतिक रूपमा, अन्तर्जातीय रूपमा, अन्तर्भाषिक रूपमा, अन्तर्राष्ट्रिय रूपमा है सारा मानव जगत आज हैन रमाइरहेको छ, रमाइरहनु परेको छ। अनि यो रमाहट हैन यो अर्थपूर्ण छ कि कहिले पनि यो रमाहटले हैन हामीमा कहिले पनि असन्तुष्टि, ग्लानि हैन उत्पन्न गर्दैन। हैन झन् झन् हैन आनन्दित हुँदै जान्छौँ, झन् झन् हामी हैन धन्यवादी हुँदै जान्छौँ। त्यो पछाडि म बोल्दैछु, अहिले एकछिन पछाडि हैन पास्टर विशाल त हैन मऱ्यो अरे भन्ने खबर पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि एक पल पछाडि के हुन्छ हामीलाई थाहा छैन। त्यसले गर्दा भविष्यवाणी चाहिँ कसले गर्न सक्छ भन्दा जो सर्वज्ञानी छ, सर्वज्ञानी छ, सर्वज्ञानी त्यो हुन्छ हैन, सर्वज्ञानी त्यो हुन्छ र जसको बोली व्यवहार बाह्य कुरा मात्र होइन, अन्तस्करण थाहा हुन्छ। सर्वज्ञानी त्यो हो। तपाईँले अहिले के सोच्दै हुनुहुन्छ त्यो पनि थाहा हैन, अहिले के सोच्दै हुनुहुन्छ मात्रै होइन, भोलि के सोच्नुहुन्छ भन्ने पनि थाहा छ। भोलि तपाईँ के गर्नुहुन्छ, के सोच्नुहुन्छ भन्ने कुरा पनि। अनि सुदूर भविष्यमा भोलि के हुन्छ त्यो सबै कुरा जसले जानकारी राख्नुहुन्छ उसलाई सर्वज्ञानी भनिन्छ। र जो सर्वज्ञानी छ उसले मात्रै भविष्यवाणी गर्न सक्छ। जो सर्वज्ञानी छ उसले मात्रै भविष्यवाणी गर्न सक्छ। अब यो भविष्यवाणी एकजना बालक जन्मिनुहुनेछ यो धरतीमा, संसारमा अचम्म तरिकाले एकजना येशू ख्रीष्टको जन्म हुनेछ र ऊ चाहिँ के कहलिनेछ अरे होइन, उसको काँधमा शासन सत्ता हुन्छ, ऊ अचम्मको सल्लाहकार कहलिनेछ, ऊ शक्तिशाली परमेश्वर कहलिनेछ, ऊ अनन्तका पिता र शान्तिका राजकुमार कहलिनुहुनेछ भनेर यशैया अगमवक्ताद्वारा स्वयं परमेश्वर यसरी बोल्नुभएको छ। र त्यतिखेर हैन सृष्टिकर्ता परमेश्वर हैन प्राचीन कालमा हामी हेर्दा हैन मानिसहरूसँग प्रत्यक्ष रूपमा उहाँ संवाद गर्नुहुन्थ्यो, आदम मोशाहरूसँग उहाँ संवाद गर्नुभएको कुराहरू हामी पाउँछौँ। भने त्यस पछाडिको दिनहरूमा, त्यसपछिको युगहरूमा सृष्टिकर्ता हैन अगमवक्ताहरूद्वारा मानिससँग बोल्नुभयो, अगमवक्ताहरूद्वारा मानिस बोल्नुभयो भने अहिले सारा संसारसँग, सारा मानव जगतसँग परमेश्वर अथवा सृष्टिकर्ता चाहिँ बाइबलद्वारा बोलिरहनु भएको छ। अनि यशैया अगमवक्ताद्वारा सृष्टिकर्ताले बोल्नुभएको यो कुरा अब प्रभु येशू ख्रीष्टको जीवनमा, येशू ख्रीष्टमा यो कसरी प्रकट भयो, कसरी पुरा भयो त यो भविष्यवाणी, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो। अब येशू ख्रीष्टमा यो भविष्यवाणी त भयो यशैया अगमवक्ताको मुखबाट स्वयं परमेश्वर बोल्नुभयो। अनि त्यो अक्षर अक्षर येशू ख्रीष्टको जीवनमा पुरा भयो कि भएन भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यो हेर्दाखेरि हैन शासन उहाँको काँधमा हुनेछ। प्रकाशको पुस्तकमा हेर्नुभयो भने तपाईँले हैन उहाँले फलामको डन्डाले शासन गर्नुहुनेछ भनेको छ। हैन त्यो भनेको के हो त भन्दाखेरि हैन, प्रभु येशू ख्रीष्टले मत्ती 28:18 मा भन्नुभयो, हैन, मत्ती 28:18 मा प्रभु येशू ख्रीष्टले स्वयं के भन्नुभयो भन्दा स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ भनेर प्रभुले भन्नुभएको छ। त्यसको अर्थ भनेको स्वर्ग पृथ्वीमा समस्त अधिकार, हैन, शासन सत्ता उहाँको काँधमा छ अथवा शासन उहाँको हुन्छ, हैन। त्यो शासन भनेको कस्तो शासन भन्दा अप्रत्यक्ष शासन हो। त्यो शासन भनेको भौतिक होइन, शारीरिक होइन, आत्मिकी शासन हो, हैन। जब तपाईले येशू ख्रीष्टलाई, हैन, धारण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तपाई उहाँको राज्यमा प्रवेश गर्नुहुन्छ। अनि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसको हृदयमा येशू ख्रीष्टको राज्य आउँछ, अनि उहाँको राज्य आउँछ, अनि त्यो हो शासन। अनि त्यसरी, हैन, उहाँको शासन यसरी स्थिर हुन गएको छ।
मेरो टाउकोमा चाहिँ ट्युमर देखिएको थियो है।
संसारमा थुप्रै शासन सत्ताहरू, हैन, थुप्रै राज्य साम्राज्यहरू, थुप्रै त्यस्ता सत्ताहरू, हैन, उदाए उदाए बिलाए, हैन।
अनि अन्नपूर्ण हस्पिटलमा मैले अपरेसन गर्नको लागि अपरेसन गर्नको लागि अनि म आइसियुमा बसिरहेको थिएँ। अनि डाक्टरले चाहिँ भनेको थियो, तिम्रो अब अपरेसन चाहिँ हप्ता दिनभित्रमा भएन भने तिमी चाहिँ मर्छौ भनेको थियो है। अनि आइसियुमा म त थिएँ। अनि आज डाक्टरले अपरेसन गर्नुपर्छ भनेर तयारी गर्थ्यो, डाक्टरको टिम पुग्दैन थियो, फेरि भोलि अपरेसन गर्नुपर्छ भन्थ्यो, फेरि भोलि टिम पुग्दैन थियो। तेस्रो दिनमा चाहिँ अनि मेरो परिवारले चाहिँ यो बिरामीको त पित्त पनि कुहिसकेको छ, अनि अपरेसन गर्नको लागि टाइम लिएको छ, अनि अब टाउको पनि एक हप्ताभित्रमा अपरेसन गरेन भने मर्छ भन्नुहुन्छ, कुन चाहिँ पहिला गर्ने त भनेर डाक्टरलाई भन्दाखेरि त्यो डाक्टरले चाहिँ टाउको काट्ने डाक्टरले मेरो पेट काट्न पनि तयारी भयो। त्यसपछि अनि अब कुन चाहिँ पहिला गर्ने त, पित्त काट्ने कि टाउको काट्ने भन्दाखेरि त्यो डाक्टरले चाहिँ उहाँको चाहिँ पहिला पेट काटौँ अनि त्यो पित्त फालौँ, हामी नै फालिदिन्छौँ, त्यसपछि उहाँको टाउको काट्नुपर्छ भनेर भन्दै गर्दाखेरि मेरो परिवारले चाहिँ यो मेरो बिरामीलाई चाहिँ तपाईँहरूले बचाउन सक्नुहुन्छ भनेर ग्यारेन्टी हामीलाई दिनुहोस् भन्दै गर्दाखेरि डाक्टरले चाहिँ के भनेछ भने भगवान भरोसा भनेर भनिसकेपछि कुरा बिग्रियो त्यहाँनिर है। अब भगवान भरोसा हो भने हाम्रो राईहरूको चाहिँ पितृलाई कुललाई ठुलो मान्छ, त्यसो भए हामी पितृलाई मनाएर चाहिँ हामी अपरेसन गर्न हामी हाम्रो बिरामीलाई ल्याउँछौँ भन्दाखेरि ल ठिक छ, तपाईँहरूले चाहिँ ल्याउनुहोस्, 4 दिनभित्रमा तपाईँहरूले यहाँ ल्याउनुहोस् भनेर चाहिँ अब मलाई डिस्चार्ज गर्यो है डाक्टरहरूले। हस्पिटलबाट यसरी डिस्चार्ज भइसकेपछि अनि मैले चाहिँ अब सिधै कुलमा त म जाँदिनँ थिएँ, किनभने मेरो श्रीमान चाहिँ मगर हुनुहुन्थ्यो। यसरी अन्तर्जातीय बिहा गर्दाखेरि हाम्रो कुलमा चल्दैन। त्यसपछि के गर्ने त भन्दा 33 कोटी देवी देवतामा चाहिँ हामी जाउँ भनेर चाहिँ गयौँ। अनि एउटा माताकोमा पुग्यौँ। माताले चाहिँ मलाई यस्तो हेरेर तँलाई हामीले केही गर्न सक्दैनौँ, त चल जा भनेर चाहिँ मलाई त्यहाँ घोषणा गरिसकेपछि अनि म चर्च आइपुगेँ है। अनि कहाँ जाने त चर्च, अब चर्च देखेको छैन। अनि त्यहाँदेखि हाम्रो पवित्र दिदी र मेरो चाहिँ कथावस्तु पुरा मिल्छ। अनि उहाँ दिदीलाई चाहिँ त्यही चर्चकै मान्छेले के भन्यो भने पवित्रलाई मैले 1 महिना पछाडि पठाएको छु, उसलाई राम्रो भएको छ भनेर चाहिँ भनिसके पवित्र दिदीले हामी खोज्दै गएर उहाँद्वारा चाहिँ हामी नेपाल गोस्पेल मण्डलीमा ल्याइ पुऱ्याउनु भयो मलाई। अनि त्यसपछि यहाँनिर मेरो गुरुबा गुरुआमा लगायतका सम्पूर्ण मण्डली परिवारले मलाई प्रार्थना गरिदिनु भयो। त्यसपछि अनि म एकदमै मलाई फ्रेस हुँदै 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 गयो। अनि मलाई परमेश्वरले के दर्शन दिनुभयो भने तेरो टाउकोमा चाहिँ ट्युमर छैन, अपरेसन गर्नु पर्दैन, तैँले नडरा भनेर मलाई दर्शन दिनुभयो है। त्यसपछि एकदमै ढुक्क भएँ। अनि त्यसपछि फेरि पित्तको त अब हेर्नु पर्यो, कुहिरहेको पित्त छ। अनि अब मैले हस्पिटल एकचोटि जान्छु भनेर अनि मेरो पित्त थैलीको अनि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि त्यहाँ अचम्मको मिराकल चाहिँ डाक्टरले देख्यो, तिम्रो अगाडिको रिपोर्टमा हेर्दाखेरि पित्त कुहिसकेको छ, तर अहिले हेर्दाखेरि यो रिपोर्टमा हेर्दाखेरि पित्त एकदमै हेल्दी छ, के हो भनेर चाहिँ भन्यो है। अनि मैले चाहिँ भित्रभित्रै मैले परमेश्वरलाई धन्यवाद दिएँ। अब त्यो डाक्टर त अन्य जाति थियो, मैले त्यस्तो भनिनँ। अनि त्यसपछि अपरेसन गर्नुपर्छ पर्दैन त डाक्टर भनेर मैले सिधै सोद्धाखेरि आउनुहोस् अपरेसन गर्नुपर्छ, गर्नुहुन्छ भने हामी नै गरिदिन्छौँ भन्यो। त्यसपछि म निस्केर हिँडेँ है। अनि मेरो होल बडी चेकअप गराउँदाखेरि अहिले टाउकोमा ट्युमर पनि छैन, पित्तमा कुनै पनि अङ्गमा पथरिया पनि छैन, अनि प्रेसर पनि छैन, सुगर पनि छैन। अनि मेरो अलिकति समस्या चाहिँ फ्याटी लिभर, त्यो चाहिँ म सुँगुरको मासु धेरै खान्छु, त्यो कारणले गर्दाखेरि फ्याटी लिभर नै थियो। आमेन। अनि त्यसपछि म एकदमै ढुक्क भएँ। तर अस्ति सोमबारको दिन हाम्रो डिकनेस दिना सुमासँग चाहिँ म भिजिट जाँदै गर्दा सुन्दर राईको घरमा पुगेँ। अनि सुन्दर राईको घरमा पुग्दाखेरि चाहिँ त्यहाँ उहाँको एकजना आफन्तको टाउको अपरेसन भएको थियो। 3 महिना पछाडि फेरि आएर जचाउँदाखेरि डाक्टरहरूले चाहिँ अब तिम्रो समय भनेको बाँच्ने समय भनेको 3 महिना मात्रै छ भनेर चाहिँ भन्दै गर्दाखेरि त्यो कुराले चाहिँ मलाई एकदमै छुयो है। यदि मैले प्रभु येशू ख्रीष्टलाई नपाएको भएदेखि मेरो पनि त्यो 3 महिना मात्रै समय हुन्थ्यो, 3 महिनाको मात्रै जीवन हुन्थ्यो। तर आज मैले मेरो परमेश्वर पाएको कारणले गर्दाखेरि अनन्त अनन्तसम्मको जीवन पाएको छु। आमेन। म मेरो जीवन गवाही यही राख्नेछु। हस्, जय मसीह।
छौँ होला, चर्चमा जान पाए त निको हुन्छ भनेर, तर चर्चमा मात्रै आएर हुँदैन प्रियजन। हामीले चाहिँ प्रभु येशूको नाउँमा घुँडा टेक्नुपर्छ, प्रभुको नाउँमा हामीले विश्वास गर्नुपर्छ। आमेन। तपाईँहरूको बिचमा मैले छोटो गवाही लिएर आएको छु। यो चाहिँ 1.5 वर्ष अगाडिको कुरा हो है। 1.5 वर्ष अगाडि चाहिँ म चाहिँ जुन ठाउँमा अहिले गएको थिएँ त्यहाँ पुगेपछि म चाहिँ एकदमै मलाई चाहिँ कुचो बनाएको थियो, म हिँड्नै नसक्ने होइन। असारको 3 गते गएको त्यो ठाउँमा म 4 गरे भन्ने ठाउँमा, अनि 3 गते जाँदाखेरि पहिलो शनिबार मात्रै मैले यहाँ सङ्गतिमा आउन सकेँ। दोस्रो शनिबारबाट म आउन सकिनँ। त्यहाँ पुग्ने बित्तिकै मलाई चाहिँ मेरो खुट्टा समातेर मलाई अपाहिज बनायो, प्यारालाइज बनायो होइन। अनि म चाहिँ 1 महिनासम्म म रोएर बसेँ। 4 हात खुट्टा टेकेर टोइलेट जानु पर्थ्यो, 4 हात खुट्टा टेकेर अनि यताउता गर्नु पर्थ्यो र म सुतेको सुतै हुन्थेँ। एक दिनको कुरा हो, अनि मेरो ठुलो छोरीले चाहिँ भएन अब मम्मीलाई चाहिँ हस्पिटल लगेर जचाउनु पर्यो भनेर मेरो ठुलो छोरी कलाले।
यो भारी बिसाउनाले चाहिँ म सुन्दरी भए यत्तिकै यो भारी जान्छ।
होइन, के भन्छ?
हो,
तिमीभन्दा सुन्दर त मै छु। सुन्दरताले
राम्रो कुरा मान्छेले पच्दैन। यहाँ मेरो यत्तिकै मेकअप गर्ने समय खेरो गयो है।
वाहियात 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 आइडिया दिन्छ।
501, 502, 503, 504, 505।
मेरो त आज त दिनै खराब रहेछ। अब म कहाँ गएर भाइ सुन न, म नाम चलेको डाक्टर कहाँ गएँ, म नाम चलेको त्यो धामी कहाँ पनि गएँ, छडा छाप एउटा एक नम्बरको ट्वाकेलाई पनि भेटेँ।
यो भाइ के हो? हेलो
दुई कौडीको बिजनेसम्यानले धरी मलाई थर्कायो। अरू त अरू सुन्दरी अरे म भन्दा पनि नराम्रीले मलाई सुन्दरताको धाक देखायो। यो मेरो भारी बिसाउनु पर्ने, हेर न तिनीहरू कहाँ गएको झन् भारी थप्यो। लौ न मेरो त म त मर्नै आँटेँ। तिमीसँग के आइडिया छ भने मलाई ल देऊ न।
ए भारी हटाउनलाई पहिला कसरत, तागत, बल चाहिन्छ। अनि यस्तो भारी त सब नर्मल लाग्छ, हटेरै जान्छ हौ।
है तिमीले के कुरा गरेको? तिम्रो बाइसेप कति छ ल भन त।
हो
तिम्रो बाइसेप भन्दा ठुलो त मेरै छ, यहाँ हेर। तिमी वाहियात कुरा नगर। यस्तो जिम त म कति गएँ गएँ तर पनि भएन। हेर यो भारी आज मैले बिसाउनु पर्ने थियो, दिनै खराब रहेछ, वाहियात मान्छेहरूसँग भेट भएको छ। लौ न कसैले मलाई उपाय बताइदिनु पर्यो। मेरो यो भारी आज म मर्नै आँटेँ। आज कसैले मेरो भारी बिसाइदिएन भने आज म मर्छु होला। मेरो भारी कसैले बिसाइदियो भने।
छोरा, के भयो तिमीलाई?
हजुर तपाईँ को हो?
म
सुन्नुहोस्, आज म एकदम निराशमा छु। हेर्नुहोस् न यो भारी, यो भारी बिसाउनलाई म नाम चलेको म डाक्टर कहाँ गएँ, नाम चलेको म धामी कहाँ पनि गएँ। अरू त अरू त्यो सडक छाप एक नम्बरको ट्वाकेले, 2 कौडीको बिजनेसम्यान, अनि आफूले आफूलाई सुन्दरी भन्ने त्यो, अनि अर्को आयो त्यो भुस्तिङले त्यो, तिनीहरू सबैले मलाई गलत उपाय दिएर हेर्नुहोस् न मेरो भारी थपिदिएको छ।
छोरा, यो तिम्रो भारी पापको भारी,
लौ न,
यो पापको भारी संसारमा हटाउन सक्ने कोही पनि छैन।
त्यसो भए यो भारी कसरी हटाउन सक्छ? लु उपाय बताइदिनु पर्यो।
यो पापको भारी तिम्रो परमेश्वरले मात्रै हटाउन सक्छ। म परमेश्वर हुँ, म नै परम प्रभु हुँ, म बाहेक कोही पनि ईश्वर छैन। आजभन्दा 2000 वर्ष अगाडि सारा मानिसको पापलाई, सारा मानिसको पापको भारी बोक्नलाई म आएको छु। तिम्रो पापको भारी मलाई देऊ, तिम्रो पापको भारी म मात्रै हटाउन सक्छु। छोरा
लु तपाईँले हटाउनु भए त लु अहिले नै हटाइदिनुहोस्, अहिले हटाइदिनुहोस्।
देऊ, तिमी बस, तिम्रो पापको भारी मलाई दिइहाल।
अरे यो त हट्यो त, यो तपाईँले कसरी गर्न सक्नुभयो?
सबले त हेर्नु है। खिच्नु परिहाल्यो नि होइन भान्जा, होइन? जय मसीह। कस्तो लाग्यो आजको कार्यक्रम? राम्रो लाग्यो। भाइ जय मसीह। राम्रोसँगले खानुहोस् है। कस्तो लाग्यो भाइहरू आजको कार्यक्रम? कस्तो लाग्यो? राम्रो थियो? ल राम्रोसँगले खानु ल। जय मसीह भन्नु। जय मसीह छोरी।
मेरी क्रिसमस भनिदेऊ।
Merry Christmas.